1, 2, 3, 4, 5 दृष्टि सप्तम स्थानमा पर्दा वैवाहिक जीवनलाई अलिकति यहाँ केही समस्या ल्याइदिन सक्छ सामान्य रूपमा। तर मिथुन राशिमा दृष्टि भएको कारणले गर्दा तृतीय स्थानमा बसेको राहुले त्यति धेरै नोक्सान तपाईँलाई हुँदैन। यदि तपाईँको कुण्डलीमा जन्म कुण्डलीमा राहु खराब छ, कमजोर छ भने त केही नैसर्गिक गुणहरू राहुले यहाँ देखाउनेछ। तर यदि बलवान भएको अवस्थामा भने यो वर्ष तपाईँलाई त्यति धेरै नोक्सान उठाउनु पर्दैन। त्यो तपाईँको हुन त जन्म कुण्डली हेरेर पनि निर्णय गरिन्छ, तर पनि गोचरको हिसाबले भन्नुपर्दा राहुबाट त्यति धेरै डराइहाल्नु पर्दैन। बाँकी हनुमान चालिसा पाठ गर्नुहोला। हनुमान चालिसा, हनुमान बजरङ्ग बाण अथवा भैरव को साधना या शिवजीको तपाईँले व्रत गर्नुहुन्छ, सोमबारको व्रत गर्नुहुन्छ अथवा रुद्राभिषेक लगाउनुहुन्छ भने यस्ता तरिकाले राहुको आराधना सिधा डाइरेक्ट तपाईँ राहुको पूजा गर्न सक्नुहुन्छ। त्यति गर्नुभयो भने पनि राहुद्वारा तपाईँलाई कानमा समस्या हुने छैन, पराक्रममा वृद्धि हुनेछ, रिस्क लेभल तपाईँको बढ्नेछ भने बिजनेस, व्यापार, यात्रा, विदेश यात्राको कामहरूमा तपाईँलाई विशेष सफलता यहाँबाट मिल्नेवाला छ। वैवाहिक जीवनमा पार्टनर क्षेत्रमा पनि तपाईँलाई त्यति खासै रहनु पर्दैन। हल्का गुप्ताङ्ग समस्या र श्रीमान श्रीमतीमा अलिकति मतभेदको कुराहरू नहुने कुरो भएन। यहाँ अलिकति हुँदा हुँदै पनि त्यति धेरै डराउनु पर्दैन, किनकि बृहस्पति पनि यहाँ बसिरहेका छन्। अब साथसाथमा राहुले नवौँ भाग्यमा सिधा सप्तम दृष्टिको नवम स्थानमा र यहाँ सातौँ आठौँ नवौँ दृष्टि एकादशमा गर्दा भाग्यको वृद्धि हुनेछ। पिता माताको सहयोग सपोर्ट तपाईँलाई मिल्नेछ भने साला सालीहरूबाट पनि केही कृपा, केही सहयोग, केही न केही सपोर्ट तपाईँलाई अवश्य पनि हुनेछ। पैतृक स्थानमा वृद्धि हुनेछ। पैतृक स्थानबाट तपाईँलाई विशेष फाइदा हुनेछ। तर पिताको स्वास्थ्यमा भने अलिकति ख्याल गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ यताकता पितासँग पनि अलिकति मतभेदका स्थिति हुन सक्छन् भन्ने सम्भावना रहन्छ। तर त्यो हुँदाहुँदै पनि बृहस्पति र यहाँ केतुको युतिले अलिकति यसलाई परिमार्जित गरेका छन् भने एकादश स्थानमा राहुको सिधा दृष्टि पर्नु, नवौँ दृष्टि पर्नु यो भने अत्यन्तै राम्रो एउटा प्रसङ्ग मानिन्छ। तर इच्छा पूर्तिको, मनोकामना पूर्तिको आफ्ना माथिका दाइ दिदीहरू फुपूहरूको स्थान भएको हुँदा र अनेक प्रकारबाट आउने लाभको स्रोत हुँदाखेरि तपाईँलाई पश्चिम दिशाबाट विशिष्ट तपाईँलाई लाभ हुन सक्छ यो वर्ष। र आफूभन्दा माथिका यस्ता कुनै पनि आकस्मिक लाभहरू आफूभन्दा माथिका व्यक्तिहरूबाट, माननीय व्यक्तिहरूबाट, दाजुभाइ दिदीबहिनीहरूबाट र नसोचेको मार्गबाट तपाईँले अचानक पैसा कमाउन सक्ने, राहुले कहिलेकाहीँ अचानक लाभ पनि गराउँछ, अत्यन्तै लाभ गराउन सक्ने पनि योग बन्छ। त्यही भएर करोडपति भनेको त्यसो भने राहुले चाह्यो भने करोडपति पनि तपाईँलाई बनाउन सक्छ। र साथसाथमा अब शनि देवता।